Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ टिप्स लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको यो टिप्स छ तपाईको मोबाइलमा एउटा सेक्रेट लक कसरी लगाउने। त्यो लक तपाई बाहेक अरू कसैलाई थाहा हुन सक्दैन। तपाईको मोबाइलमा लगाएको लक जुनसुकैलाई पनि थाहा हुन सक्छ, अर्थात् जो कोहीले पनि तपाईको मोबाइल सजिलै लकलाई अनलक गर्न सक्छ। तर आजको यो सेक्रेट टिप्स हो जसले तपाईको मोबाइलको लकलाई एकदमै सेक्रेट तरिकाले, एकदमै तपाई एमेजिङ तरिकाले तपाईले यो लक गर्न सक्नुहुन्छ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नु परेको हुन्छ। यदि तपाई हाम्रो Sahara Party TV, SPTV Nepal subscribe गर्नुभएको छैन भने आज नै गर्नुहोस् र यो भिडियोको कमेन्ट्समा LOCK lock type गरेर यो भिडियो हेर्नुहोस्। त्यसपछि तपाईले यो भिडियोको मजा देख्नुहुनेछ। सुरुमा तपाईहरुले के गर्नुपर्छ भने साथीहरू, यसको लागि तपाईहरुले एउटा मोबाइल एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाईले आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि अब तपाईले यहाँनिर के गर्नुहोस् भन्दा साथीहरू, सर्च बटनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर क्लिक गर्नुहोस् SCREEN lock time password, त्यसलाई क्लिक गर्नुहोस्। यहाँ मेरो सर्चमै छ अलरेडी, अनि मैले यसलाई यसरी आइसक्छ। आइसकेपछि यो चाहिँ एउटा यहाँनिर छ एउटा चाहिँ स्क्रिन लक टाइमर पासवर्ड भन्ने छ। यसलाई मैले यहाँ डाउनलोड अलरेडी गरिसकेको छु, त्यस कारणले यहाँ मैले डाउनलोड गर्नु परेन। तपाईँहरूले गर्नुभएको छैन साथीहरू, त्यस कारणले तपाईँले यसलाई चाहिँ स्क्रिन लक टाइम पासवर्डलाई यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरिसकेपछि अब यसलाई के गर्नुहोस् भन्दाखेरि पपअप अब आफ्नो मोबाइलमा इन्स्टल भइसक्छ। इन्स्टल भइसकेपछि साथीहरू यसरी नै तपाईँको मोबाइलमा पनि यो देखिन्छ। यहाँनिर मेरोमा पनि देखाउँछु तपाईँहरूलाई, यसरी आउँछ। यो आइसकेपछि यो स्क्रिन लक टाइमरलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। अब यो क्लिक गरिसकेपछि यसलाई ओपन हुन्छ साथीहरू। ओपन भइसकेपछि अब तपाईँले के गर्नुहोस् यहाँ भन्दाखेरि यहाँनिर मेरो माउसलाई इन्डिकेट गरेको ठाउँमा हेर्नुहोला साथीहरू, यहाँ ब्ल्याक माउसले इन्डिकेट गरेको छु। यहाँनिर इनेबल लक भन्ने छ, यसलाई के गर्नुहोस्, तीनचोटि क्लिक गर्नुहोस्। त्यसपछि यो क्लिक भइसकेपछि अन भइसक्यो साथीहरू। अब यहाँनिर यसले के भनेको छ, वेयर are you born भनेको छ, तिमी कहाँ जन्मेका छौ भनेको छ साथीहरू। तपाईँले यहाँनिर सिम्पली लेख्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ NEPAL Nepal भनेर चाहिँ यहाँलाई इनपुट गरिदिइसकेको छु साथीहरू। अब यसलाई गरिसकेपछि अब साथीहरू के गर्नुहोस् भन्दा यसलाई के गर्नुहोस्, यहाँनिर क्लिक गरेर सेभ बटनमा क्लिक गरेर यसलाई सेभ गरिदिनुहोस्। अब त्यसपछि सेभ गरिसकेपछि साथीहरू अब के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले अब यो एपको लागि अब तपाईँको मोबाइलमा यो एप चाहिँ अब एक्टिभ भइसकेको छ साथीहरू। सिम्पली छ। अब यो मोबाइल अब तपाईँको ब्राउजरमा लक भएको छ कि छैन अब म तपाईँहरूलाई देखाउँछु। अब यसले तपाईँको मोबाइलमा काम गर्छ कि गर्दैन अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जस्तै यो एप लक गरिसक्नुभयो, अब के गर्नुहोस् तपाईँले यसलाई चाहिँ सिम्पली चाहिँ आफ्नो मोबाइललाई गर्नुहोस्। म यहाँनिर अब तपाईँलाई देखाउँछु, मेरो डबल लक छ साथीहरू। यहाँनिर चाहिँ तपाईँको चाहिँ 0854 छ। अब भन्नको मतलब साथीहरू, अब तपाईँको मोबाइलको अब लकको पासवर्ड भनेको के हो भन्दाखेरि साथीहरू, तपाईँको घडीमा जति नै बजेको छ, तपाईँको मोबाइलको घडीमा जति नै टाइम वाच टाइम देखाएको छ त्यही नै तपाईँको मोबाइलको अबको चाहिँ पासवर्ड हुन्छ। जस्तै मेरो यहाँनिर चाहिँ 085555 छ। अब म यही पासवर्ड हानेर अब यसलाई म लक के गर्छु, इनेबल गर्छु। हेर्नु साथीहरू, यसरी तपाईँको पासवर्ड पनि लगन गर्न सक्नुहुन्छ। यो भनेको मतलब, मैले भनेको मतलब के हो भन्दाखेरि साथीहरू, तपाईँको यो एप डाउनलोड गरिसकेपछि तपाईँले यो एपलाई चाहिँ तपाईँले इन्स्टल गरिसकेपछि र यसलाई इनेबल गरिसकेपछि तपाईँले के कुरा जान्नुपर्छ भन्दाखेरि तपाईँको मोबाइलमा जति बेला यो तपाईँले लक खोल्न खोज्नु भएको छ त्यो बेलाको टाइम नै तपाईँको नयाँ पासवर्ड हुनेछ। अर्थात् तपाईँको पासवर्ड छिनछिनमा फेरिनेछ, सुई घडीको सुईको रफ्तारमा फेरिनेछ। तपाईँको घडीमा जति नै बज्छ त्यति नै तपाईँको अबको नयाँ पासवर्ड हुनेछ। अर्थात् तपाईँको यहाँनिर म फेरि पनि एकचोटि लक गरेर देखाउँछु। मेरो यहाँ डबल लक छ, तपाईँहरूलाई म अघि नै पनि भनिसकेँ। जस्तै म यहाँनिर क्लिक गर्छु, यो मेरो फर्स्ट लक हो। अब म चाहिँ सेकेन्ड लकलाई क्लिक गर्न खोजिरहेको छु। जस्तै म यहाँनिर चाहिँ अहिले पनि सेम टाइम थियो, अहिले चाहिँ 8:56 PM छ बेलुकाको। अब म के गर्छु भन्दाखेरि अबको मेरो पासवर्ड अहिले मेरो 55 मैले डायल गरेको थिएँ भने अबको मेरो पासवर्ड भनेको 0856 हुन्छ। अर्थात् अब म 0856 यसलाई गरेपछि यो चाहिँ लक सजिलै खुल्छ। यसरी तपाईँले एउटा नयाँ न्यू ट्रिकबाट प्रयोग गरेर पनि तपाईँको मोबाइलको लकलाई सेक्रेट गर्न सक्नुहुन्छ। यसले तपाईँको मोबाइललाई एकदमै इफेक्टिभ गर्न सक्छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको, मेन कुरा भनेको तपाईँले के गर्नुहोस्, फेरि पनि म एकचोटि भन्छु।
आफ्नो प्ले स्टोरमा जानुहोस्, सिधा केही गर्नु पर्दैन, तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्, सिधा यहाँ गएर screen lock time password click गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ यो 5M million download भएको, रेटिङ पनि 63K views भएको, रिभ्यू भएको यो एपलाई नै डाउनलोड गर्नुहोस्, अरूलाई नगर्नुहोस् किनकि यो इफेक्टिभ छ। त्यसपछि यहाँनिर यसलाई डाउनलोड गरिसकेपछि यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। सजिलो छ तरिका साथीहरू, म तपाईँलाई दोहोऱ्याएर भनिरहेको छु, एकदमै सजिलो छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको लक जति बेला हुन्छ नि त्यो लक नै तपाईँको मोबाइलको पासवर्ड। जस्तै मेरो यहाँ 0857 छ, अब म चाहिँ यही नै हान्छु, यो हानेपछि मात्र मेरो चाहिँ लक पासवर्ड खुल्छ, यसरी खुल्छ। त्यसपछि तपाईँले त्यो इन्स्टल गरिसकेपछि तपाईँले इनेबल लकलाई के गर्ने, अन गरिदिने। इनेबल लकलाई अन गरिसकेपछि तपाईँले सिधा सिधा तपाईँको मोबाइलमा यसले इफेक्टिभ काम गर्छ। अनि यसलाई चाहिँ ब्याकग्राउन्ड गर्नुहोस् तपाईँले चाहिँ, अनि त्यसपछि सजिलैसँग तपाईँले नयाँ लक राख्न सक्नुहुन्छ। यसले साथीहरूलाई पनि, तपाईँहरूको साथीहरूलाई एकदमै चकित पार्न सक्छ, तपाईँलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट, प्रतिक्रिया, सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रो एसपी टिभी नेपाल सहारा पार्टी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा भिडियोको साथ यस्तै टिप्स र ट्रिक्स लिएर आउने, मोबाइल सम्बन्धी एन्ड्रोइड मोबाइलका टिप्सहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो एसपी टिभी हेर्दै गर्नुहोला, फलो गर्नुहोला। आजलाई बिदा हुन्छौँ, नमस्कार।